आदरणीय दर्शकवृन्द नमस्कार। हामी लकडाउन प्रभावमा छौँ र आज 16औं दिनसम्म आइपुग्दा देश र विदेशमा विभिन्न गतिविधि जो कोरोना सङ्क्रमणबाट देखिएको छ, यिनी समग्रमा विषयलाई लिएर उपस्थित भइसकेको छु म सुदर्शन आचार्य। विशेष गरेर नेपाल सरकारले देशलाई कोरोना सङ्क्रमणबाट बचाउन, देशका नागरिकहरूलाई यसबाट सुरक्षित राख्नको लागि चाहिँ आज लकडाउन गरेको 16औं दिन आइपुगेको छ र वैशाख 3 गतेसम्म लकडाउनको अवधि बढाइएको छ। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हिजो मात्रै सम्बोधन, राष्ट्रका नाममा सम्बोधन गर्दै देशका सम्पूर्ण नागरिकहरूलाई अझ सुरक्षित र सजग भएर बस्न आग्रह गर्नुभएको थियो भने समग्र देशवासीका लागि उहाँले सम्बोधनको क्रममा यो लकडाउनलाई पूर्ण रूपमा पालना गरेर आफू सुरक्षित भयो मात्रै नेपाल देश सबै सुरक्षित हुन्छ भन्ने एक किसिमको चाहिँ सकारात्मक सन्देश आम जनतालाई प्रदान गर्नुभएको थियो। दर्शकवृन्द, आज विशेष गरी हामी विदेशमा रहनुभएका नेपालीहरू जो त्यहाँनिरको अवस्था के छ, सम्बन्धित देशमा के कसरी आफ्ना दिनचर्या बिताइरहनु भएको छ, त्यहाँ कोरोनाको सङ्क्रमण कस्तो छ र त्यो सरकारले कसरी गतिविधिहरू सञ्चालन गरिरहेको छ भन्ने कुरामा केन्द्रित रहन्छौँ भने त्यो सँगसँगै स्थानीय तहबाट स्थानीय तहमा के कस्ता गतिविधि भइरहेका छन्, स्थानीय तहमा कोरोना सङ्क्रमण नियन्त्रणको लागि स्थानीय तहले के कसरी यो समस्या जुझ्न के कस्ता उपायहरू अवलम्बन गरिरहेको छ, त्यहाँ स्वास्थ्य सेवाहरू कसरी प्रवाह गरिरहेको छ, क्वारेन्टाइनहरूको व्यवस्था छ कि छैन भन्ने कुरामा प्रत्यक्ष रूपमा तपाईँ आम जनताहरूसँग पनि जोडिने प्रयास गर्नेछौँ। त्यसको लागि हामीसँग भएका टेलिफोन नम्बरहरू 01501098, त्यस्तै गरी अर्को टेलिफोन नम्बर 0150110796मा चाहिँ टेलिफोन सम्पर्क गरेर पनि हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। पछिल्लो समय हामीसँग फिनल्यान्डबाट हरि सापकोटाजी प्रत्यक्ष रूपमा सम्पर्कमा आउनु भएको छ। हामी हरिजीलाई स्वागत गरौँ। हरिजी।
हजुर नमस्कार।
हजुर, समग्रमा फिनल्यान्डको अवस्था के कस्तो छ? जुन कोरोना सङ्क्रमणबाट विश्व आक्रान्त भइरहेको अवस्थामा फिनल्यान्डमा के कस्ता गतिविधिहरू गरिरहेको सरकारले यो नियन्त्रणको लागि?
हजुर सर, अहिले यो संसारलाई नै परेको एउटा विपदको घडी हो। अहिले यो जुन घडीमा यहाँको सरकारले यहाँको अवस्था यहाँ बाहिरबाट झट्ट हेर्दा खासै त्यति जटिल देखिँदैन। यहाँ मानिसहरूले साधारण रूपमा आफ्नो जीवनयापन त गरिरहेका छन्, तर पनि अब यहाँको जो सिनेमा हलहरू भयो अनि त्यसपछि चाहिँ जिम हल, रेस्टुरेन्ट, बारहरू चाहिँ सबै सरकारले बन्द गरिरहेको छ, बन्द गरिसकेको छ र यहाँ कुनै पनि खासै त्यति भिडभाड नगर्न आग्रह गरेको छ र भिडभाड हुने एरियामा खासै मानिसहरू भिडभाड गरेको पनि देखिँदैन।
हजुर
यहाँको सरकारले चाहिँ अझैसम्म त्यो पूर्ण रूपमा लकडाउन गरेको छैन। यहाँ जो सामान्य गाडीहरू अनि मानिसहरू बाहिर यता यता त्यता हिँडिरहेको देखिन्छ। तर म अहिले चाहिँ यहाँको किङडम, जो यहाँको राजधानी हो, फिनल्यान्डको राजधानी हेलसिन्कीमा छु।
हजुर
यहाँ हेलसिन्की भित्रबाट जो बाहिर जान र बाहिरबाट राजधानीभित्र आउन गाडीहरू लगायत सम्पूर्ण ट्रेनहरू बन्द गरिसकेको छ भने भित्र साधारण रूपमा चलिरहेका छन् सर।
हजुर। अनि समग्र रूपमा तपाईँले देशको अवस्था बताइरहँदा त्यहाँ कोरोनाबाट सङ्क्रमितहरूको अवस्था के छ, के कति सङ्ख्या छ, त्यो बारेमा अपडेट हुनुहुन्छ तपाईँ?
हजुर, यहाँको कोरोनाको सङ्ख्या लगभग 2400, तपाईँको 2480 जति छ सर। मर्नेको सङ्ख्या चाहिँ त्यही 34 जति छ अहिले।
हजुर हजुर। अनि समग्रमा नेपालीहरू जो नेपालबाट कामको सिलसिलामा अथवा अन्य सिलसिलामा सम्बन्धित त्यो देशमा हुनुहुन्छ, उहाँहरू तपाईँहरू बिच चाहिँ समन्वय सम्पर्कहरू भएको छ कि छैन? त्यहाँको सम्बन्धित दूतावासहरूले केही तपाईँहरूलाई अप्ठ्यारो पर्यो भने समन्वय गर्न आग्रह गरेको छ कि छैन? अर्थात् त्यहाँनिर अरू विभिन्न नेपालीहरूसँग सहकार्य गर्ने सङ्घ संस्थाहरू पनि हुन्छ, उहाँहरूसँगको समन्वय कस्तो छ?
हजुर सर, उहाँहरूसँग खासै समन्वय छैन भन्दा पनि हुन्छ। यहाँ पनि खासै अब त्यही लगभग 3500 4000को हाराहारीमा नेपालीहरू बसोबास गर्दै साथै आफ्नो पेसा व्यवसाय गर्दै आएका छन्।
हजुर
र यहाँ नेपाल राजदूतावास त यहाँ छैन भन्दा पनि हुन्छ सर। यहाँ राजदूतावास छैन, डेनमार्कको राजदूतावासले यहाँको हेर्ने गरेको छ आजसम्म।
हजुर
र त्यस्तो कुनै सरकारी तहबाट, त्यस्तो कुनै सङ्घ संस्थाबाट यहाँ हामीलाई चाहिँ त्यस्तो खबरहरू त्यो आएको चाहिँ देखिँदैन सर अहिले।
हजुर, जस्तो नेपालीहरू तपाईँ साथीभाइहरू अथवा आफन्तहरू बिच चाहिँ समन्वय भएको छ कि छैन? कोही नेपालीहरूमा त्यस्तो अप्ठ्यारो अवस्था आएको पाउनु भएको छ कि छैन?
होइन सर, अझैसम्म नेपालीहरूमा चाहिँ त्यस्तो अवस्था आएको देखिएको छैन र अगर यदि नेपालीहरूमा जस्तो साथीभाइहरूमा जो त्यस्तो अवस्था आयो भने पनि हामी पनि त्योसँग लगभग उसलाई सक्दो आफूले सहयोग गर्छौँ, उहाँहरूले पनि गर्नुहुन्छ भन्ने आशा छ। तर त्यस्तो कुनै सङ्घ संस्थाबाट चाहिँ सहयोग हेल्पहरू त्यस्तो कुनै जानकारी आएको छैन।
हजुर, जसरी तपाईँले नेपालमा जस्तो लकडाउन गरेको छैन भनेर भन्नुभयो, त्यो हुँदाहुँदै पनि बाहिर देशबाट आयातका कुराहरू हुन सक्लान् होइन, त्यसपछि आएर त्यहाँ खाद्यान्न आपूर्तिको कुराहरू हुन सक्ला, त्यो कसरी व्यवस्थापन गरेको छ सम्बन्धित देशले जो चाहिँ नेपालमा पनि लागू गर्न सक्यो भने त्यो प्रभावकारी बन्न सक्ने केही त्यस्तो कुराहरू छ?
हजुर सर, यहाँ त्यो जो अब यहाँ त्यो सबै सामान्य जो साधारण मान्छेलाई जीवनयापन गर्नको लागि जो सामानहरूको जरुरत पर्छ त्यो सामानहरू सजिलै उपलब्ध भएको छ। यहाँ कुनै त्यस्तो केही समस्या छैन। जो अब आफ्नो ग्लोभ्सहरू लगाएर हुन्छ, जो त्यसको सेफ्टीको लागि जो प्रयोग गर्ने हुन्छ त्यो चाहिँ प्रयोग गरेर जो मानिसले साधारण जीवनयापन गर्नको लागि, खानको लागि, एउटा मानिस बाँच्नको लागि जुन चिजको जरुरत पर्छ त्यो चिज चाहिँ यहाँ सजिलै उपलब्ध छ सर। त्यसको लागि चाहिँ कुनै अझैसम्म चाहिँ कुनै समस्या छैन।
हुन्छ हरिजी, समग्रमा फिनल्यान्डको अवस्था र त्यहाँ रहेका नेपालीको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो फिनल्यान्डबाट हरि सापकोटा, जसले चाहिँ समग्र फिनल्यान्डको अवस्था र त्यहाँ रहेका नेपालीहरूले कसरी आफ्ना जीवनहरू अथवा अहिलेका जुन कोरोनाबाट सङ्क्रमित भइसकेको दैनिकीहरू कसरी बिताइरहनु भएको छ, के छ त्यो देशको अवस्था, त्यो देशले कोरोना सङ्क्रमणबाट लड्नको लागि के कस्ता उपायहरू अवलम्बन गरेको छ भन्ने विषयमा हामी कुराकानी गऱ्यौँ। यसरी समग्रमा हेर्दा विश्व नै आक्रान्त बनेको समयमा नेपाल पनि अछुतो रहन सकेन। नेपालमा पनि अहिलेसम्म 9 जनालाई कोरोना सङ्क्रमण देखिएको छ। यद्यपि उहाँहरूको स्वास्थ्य पनि क्रमशः सुधार हुँदै गएको भन्ने स्वास्थ्य मन्त्रालयले हामीलाई जानकारी गराइरहेको छ। दर्शकवृन्द, हामीसँग तपाईँहरूका केही गुनासा, तपाईँको स्थानीय तहमा भएका गतिविधि, त्यहाँनिर सरकार अथवा स्थानीय तहले के कसरी व्यवस्थापन गरेको छ यो सङ्क्रमण नियन्त्रण गर्नको लागि र स्वास्थ्य सेवाहरू के छ, क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको अवस्था के छ र समग्र आफ्नो स्थानीय तह, आफ्नो परिवेशको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन चाहनुहुन्छ भने हाम्रो हटलाइन नम्बर 0150 10981 र अर्को नम्बर 105105010 796मा पनि टेलिफोन गरेर प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। समग्रमा हेर्दा अहिलेसम्म पछिल्लो अपडेटलाई हामी एकचोटि निहालौँ। विश्वभर कोरोनाको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या, यसबाट सङ्क्रमितको सङ्ख्या र उपचार पछि निको भएर घर फर्किनेको सङ्ख्या बारेमा म तपाईँलाई अपडेट गराउन चाहन्छु। पछिल्लो अपडेट अनुसार विश्वभर 82,085 जनाले कोरोना सङ्क्रमणको कारण आफ्नो ज्यान गुमाइसक्नु भएको छ भने 14,31,773 व्यक्तिहरूमा चाहिँ अहिले कोरोना सङ्क्रमण देखिएको छ, जो चाहिँ विभिन्न अस्पताल, सेल्फ क्वारेन्टाइन लगायत सम्बन्धित देशले अवलम्बन गरेका निश्चित निश्चित स्थानहरूमा बसेर त्यो सङ्क्रमितबाट हुनको लागि उहाँहरूले विभिन्न किसिमका उपचार गराइरहनु भएको छ भने कोरोना सङ्क्रमणबाट निको भएर अहिलेसम्म 3,02,209 जना चाहिँ यसबाट सङ्क्रमणबाट जुन कोरोना भाइरसको सङ्क्रमण देखा परिसकेपछि विभिन्न अस्पताल अथवा सम्बन्धित ठाउँमा उपचारपछि घर फर्किएको अवस्था छ। यतिखेर हामी पुनः विदेशमा जोडिन चाहन्छौँ। यतिखेर हामीसँग कतारबाट लोकबहादुर केसी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लोकबहादुरजी,
हजुर नमस्कार।
हजुर, समग्रमा कतारको अवस्था के छ? कतार सरकारले कोरोना सङ्क्रमणबाट आफ्ना सम्पूर्ण नागरिकहरू, सम्बन्धित देशमा भएका नागरिकहरूलाई चाहिँ सुरक्षित राख्न के कस्ता उपायहरू अवलम्बन गरेको छ?
हजुर, अहिले चाहिँ कतारमा अहिले केसेसहरू 2000 भन्दा माथि भएको जानकारी पाइएको छ आज बिहानसम्म।
हजुर
अनि चाहिँ तिनीहरूको लागि 150 जति तपाईँलाई रिकभर राम्रो चाहिँ ठिक भएर चाहिँ आफ्ना आफ्ना चाहिँ घरमा र आफ्ना आफ्ना भनौँ अब ड्युटीमा लागिरहेको उपलब्धि भएको पाइएको छ। र अहिले आजसम्मको लागि अहिले भर्खरै जानकारीको अनुसारको लागि 4-6 जना जति डेथ भएको छ चाहिँ जानकारी मिलेको छ।
हजुर।
अनि चाहिँ 1900 भन्दा चाहिँ माथिका केसहरूलाई राम्रो खानेको व्यवस्था अनि चाहिँ रहनको लागि सुविस्ता अनि एसी रुम दिएर चाहिँ राम्रो चाहिँ तिनीहरूलाई आफ्नो चाहिँ घरको परिवारको हिसाबले चाहिँ कतार सरकारले राख्नलाई सुरक्षित राखेको छ।
हजुर।
र त्यसमध्येबाट तपाईँलाई चाहिँ 4 लाखभन्दा माथि केसहरू चाहिँ टेस्ट गराइसकेको पनि छ कतार सरकारले र तिनीहरूलाई राम्रो चाहिँ भेटिएको छ पोजिटिभ, मतलब तिनीहरूलाई केही तकलिफ नभएको देखाइएको छ। र जसमध्येबाट 1500 जना केसेसहरूको चाहिँ पेसेन्टको लागि हाम्रो कम्पनीले पनि खाना उपलब्ध गराइरहेको छ, लन्चहरू, डिनर।
हजुर, लोकबहादुरजी, जसरी तपाईँले यो बताइरहँदा सम्बन्धित देशले जस्तो नेपालमा लकडाउन छ, आज 16औं दिन भइसक्यो भने कतार सरकारले के गतिविधि गरेको छ यसलाई नियन्त्रणको लागि?
अनि हजुर हजुर कतार सरकारले सर अहिले के गरिरहेको छ भन्नुहुन्छ भन्दाखेरि यो अहिले बेलुका साँझ चाहिँ 6 बजे 7 बजेदेखिबाट चाहिँ राति बिहान 5 बजीसम्म कर्फ्यू लगाएको छ।
हजुर।
त्यसमा चाहिँ सिङ्गल व्यक्तिसम्म पनि हिँड्न पाउँदैन, पहिलो नम्बर। दोस्रो नम्बर तपाईँलाई चाहिँ साना होटेलहरू भए, साना चाहिँ तपाईँलाई दोकानहरू भए, सपिङ मलहरू भए, यस्ता चाहिँ बन्द गराइराखेको छ। अनि चाहिँ दिनमा तपाईँलाई सिङ्गल व्यक्तिभन्दा डबल व्यक्ति चाहिँ जान दिएको छैन, हिँड्न दिएको छैन। कोही पनि सपिङ मलमा हामी सपिङ गर्नको लागि जान्छौँ अनि त्यहाँ राम्रोसँग हाइजेनिक गरेर चेकअप भएर हात सेनिटाइजरहरू भएर ग्लोभ्सहरू पहिनेर मात्र चाहिँ भित्र चाहिँ जाने गरिएको छ। अरू चाहिँ सानातिना मलहरू चाहिँ बन्द भएका छन्, जस्तो चाहिँ यहाँको अहिले सबभन्दा ठुला मार्केट सर तपाईँलाई क्यारीफोर, लुलु, तपाईँलाई चाहिँ यस्ता यस्ता चाहिँ ठुला चाहिँ मार्केटहरू चाहिँ अन्सल ग्यालेरी जस्ता मार्केटहरूमा एकदम नियन्त्रित तरिकाले मात्रै मान्छेलाई चाहिँ भित्र जाने र पर्चेस गर्ने, मतलब किन्ने खरिद बिक्री गर्ने गरेको छ।
हजुर।
र साना चाहिँ यो फुटपाथहरू जस्तो भनौँ तपाईँलाई सब्जी मन्डीहरू भए, मच्छी मार्केटहरू भए, यस्ता चाहिँ प्रक्रियाहरू सबै बन्द गरिराखेको छ सर।
हजुर, अब नेपालीहरूको कुरा गरौँ। कतारमा नेपालीहरूको सङ्ख्या अधिक छ, हजारौँको सङ्ख्यामा नेपालीहरू त्यहाँ काम गर्न जानुभएको छ। उहाँहरूको अवस्था के छ, तपाईँले के बुझ्नु भएको छ?
हजुर अवश्य, यहाँ नेपालीहरू 4 लाखभन्दा बढीले काम गरिरहेका छन् सर। अनि चाहिँ यहाँ के छ भन्दाखेरि यो जो साना कम्पनीहरूमा जो बन्द भएर अहिले चाहिँ आफ्नो कम्पनीले झेल्न नसकेर तिनको आय स्रोत नभएर अहिले तिनीहरू नेपालमा लकडाउन, इन्डियामा, नेपालमा, बङ्गलादेश लगायत देशहरूमा लकडाउनको कारणले गर्दाखेरि अहिले आफ्नो चाहिँ रुममा चाहिँ बस्ने खाने व्यवस्थाहरू कम्पनीले गरेको छ।
हजुर।
अनि चाहिँ लकडाउन ओपन भइसकेपछि ती कम्पनीहरू लामो समयसम्म बन्द हुने देखिएको भएदेखि त्यस्ता चाहिँ कर्मचारीहरूलाई, त्यस्ता चाहिँ मान्छेलाई लङ भ्याकेसन फुल तनखा दिएर, बचेको सेलेरी सब दिएर, बनेको जो गेजेटहरू सबै दिएर लङ भ्याकेसन जानेलाई लङ भ्याकेसन, अब रिजर्भेसन जानेलाई रिजर्भेसन दिएर पठाउने भनेर यो कतार सरकारले प्लस यहाँका कम्पनीहरूले नियम लगाएर राखिरहेका छन् र बसिरहेका छन्।
हजुर।
र चाहिँ जति पनि रुममा बसेका छन्, म चाहिँ यो पुरै कतारमा घुमेको छु सर, जस्तो मार्किया भयो, तपाईँलाई चाहिँ अल्खोर भयो, भरवा सिटी भयो, लुलु भयो, तपाईँलाई इजदान भयो, दोहा भयो, कर्नेस भयो, सिटी सेन्टर भयो, तपाईँलाई चाहिँ यो हाम्रो चाहिँ रियान भयो, यस्ता यस्ता मेन प्रमुख सिटीहरूमा चाहिँ म चाहिँ घुमिरहेको छु।
हजुर।
र हाम्रा आम नेपालीहरू जति पनि चाहिँ देखिएको छ, भेटिएको छ, आफ्ना हाइजिनिङहरू कतार सरकारको रुलको मुताबिक हाइजिन राम्रो फलो गरेर अहिलेसम्म राम्रो तरिकाले, व्यवस्थित तरिकाले बसेको र इन्जोय गरेको अहिलेसम्म भेटिएको छ सर।
हजुर।
केही त्यस्तो तकलिफ आएको अहिलेसम्म केही गुनासो छैन।
हजुर, तपाईँले यसो भनिरहँदा हाम्रो जुन नेपालीहरू हुनुहुन्छ उहाँहरूमा कोही कोरोना सङ्क्रमित भएको त्यस्तो अप्ठ्यारो अवस्था आएको चाहिँ कोही पनि छैन?
अहिलेसम्मको जानकारी अनुसार म हिजो पनि पल कतार भन्नेमा घुमेर आएको हुँ सर। हिजो मेरो छुट्टी थियो। पल कतार हाम्रो एकदम कतारको सबभन्दा ठुलो चाहिँ सिटी हो, सहर हो, राम्रो।
हजुर।
त्यहाँ चाहिँ त्यस ठाउँमा म 10-15 जना नेपालीहरूलाई चाहिँ सैर गरेको भेटाएँ। सैर गरेको भेटाउँदाखेरि त्यहाँ टुरिस्ट एरिया हो सर, त्यहाँ भेटाउँदाखेरि हाम्रो चाहिँ कतारमा अहिलेसम्म चाहिँ नेपालीहरू चेकिङमा परेर त्यस्तो चाहिँ अहिले चाहिँ भनौँ न एउटा केसेसमा फँसेको अहिलेसम्म कतारमा देखिएको छैन। अनि चाहिँ हाम्रो नेपालीहरूलाई पुरा विश्वास छ, पुरा आत्मसन्तुष्टि छ कि हामी ठिक छौँ, खुसी छौँ।
हजुर।
अब कतार सरकारको मुताबिक हामीले हाइजेनिक फलो गऱ्यौँ भने हामी बाँच्न सक्छौँ भन्ने हाम्रो नेपाली लगायत अन्य चाहिँ विविध देशका चाहिँ जनताहरूलाई यो आत्मविश्वास निर्भर भएको देखिएको छ सर अहिलेसम्म।
हजुर, त्यहाँ त कतारमा नेपाली राजदूतावास पनि छ, अन्य विभिन्न सङ्घ संस्थाहरू पनि सञ्चालित छन् जो चाहिँ नेपालीहरूको हक हितको लागि बोल्ने, आवाज उठाउने सङ्घ संस्थाहरू पनि छन्।
हजुर हजुर
उनीहरूले कसरी काम गरिरहेका छन्, तपाईँलाई जानकारी छ यस सम्बन्धमा?
हजुर।
हजुर, थोरै मसँग जानकारी छ। अहिले चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि जो कतार गभर्मेन्टको सरकारको मुताबिक जो पनि चाहिँ कामहरू भएका छन् अफिसमै दफ्तरमै बसेर लिमिट हिसाबले चाहिँ दफ्तरहरू चाहिँ अफिसहरू खोलेर जरुरत मान्छे मात्रै त्यहाँ जाने र जरुरतभन्दा धेरै मान्छे भिडभाडका मान्छे कर्मचारीहरू रुममै बसेर चाहिँ आफ्नो कम्प्युटरद्वारा काम गर्ने अनि चाहिँ अफिसमा सीमित तरिकाले सीमित टाइममा मात्रै जाने र अफिस आफ्नो सञ्चालन गर्ने र आफ्ना कामहरू बरकरार राख्ने भनेर कतार सरकारको रुलको मुताबिक यी कामहरू भित्र गोपनीय तरिकाले रुममा बसेर नै र अफिसमै सिङ्गल रूपमा तरिकाले गएर भइरहेको जानकारी पाइएको छ।
हजुर हजुर लोकबहादुरजी, त्यहाँ दूतावासले तपाईँहरू अथवा नेपालीहरूमा केही त्यस्तो समस्या पर्यो भने हामीसँग यसरी सम्पर्क राख्नुहोस्, यो ठाउँमा आउनुहोस् भन्ने केही सूचनाहरू निकालेको, तपाईँहरूलाई केही सन्देशहरू प्रवाह गरेको अवस्था छ कि छैन?
काम बिल्कुल छ सर, बिल्कुल छ। यहाँ चाहिँ कतिपय नेपालीहरूलाई हाम्रो चाहिँ मिटिङहरू बस्छन्, हामी चाहिँ मिटिङमा गइरहन्छ, नेपालीहरू चाहिँ मिटिङमा गइरहन्छन्। राजदूतावासले कोही पनि प्रब्लम आउँछ अनि चाहिँ त्यस पछाडि तपाईँहरूले चाहिँ हामीलाई तुरुन्त रिपोर्ट गर्नुहोस्, तपाईँहरूको कम्पनी सम्बन्धितबाट चाहिँ कम्पनीबाट तपाईँहरूलाई केही निकाय केही आयस आकाश मतलब भनौँ न एउटा चाहिँ निकास मिलेन भने तुरुन्त चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट गर्नुहोस्, हामीले अगाडि गर्नुपर्ने पहलहरू हामीले गर्छौँ भन्ने चाहिँ त्यस्ता प्रक्रियाका चाहिँ सुविधाहरू छन् सर। अब त्यो 100मा एकजना दुईजनाले कम्प्लेन्ट गर्ने, अब सोमा चाहिँ एक दुईवटा कम्पनी ड्यामेज भएर तकलिफ आउने, प्रब्लम आउने, ती कुराहरू त सर भइरहन्छन्। लिमिटेसनका कुराहरू चाहिँ भइरहन्छन्, तर चाहिँ 90% त्यस्तो चाहिँ हाम्रो नेपालीबाट अहिले फिलहाल म 6-7 सालबाट देखेको छु, पहिलाको कन्डिसन र अहिलेको कन्डिसनमा धेरै फरक भेटिएको छ, धेरै फरक भेटिएको छ यहाँ कतारमा डेभलपको हिसाब।
हजुर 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 लोकबहादुरजी, यो विश्व आक्रान्त भइरहेको विषम परिस्थितिमा नेपालमा पनि यसले यो अछुतो रहन सकेको छैन। कतार सरकारबाट नेपाल सरकार अथवा नेपालीले केही सिक्नुपर्ने कुरा, यसबाट बच्नको लागि सिक्नुपर्ने कुराहरू केही देख्नु भएको छ तपाईँले?
बिल्कुल एकदम राइट पोइन्ट कुरो गर्नु सर तपाईँले। के मैले के देखेको छु अहिले भन्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ एक क्लास पढेकोदेखि ल्याएर अनपढ व्यक्तिदेखि ल्याएर 20 क्लाससम्म पढेको एउटा इक्जाम्पल दिँदैछु मैले। के छ भन्दाखेरि यो बिमारीको रोकथाम भनेको हामी आफैमा मतलब चाहिँ भएको मैले महसुस गरेको छु। किन भन्नुहुन्छ भन्दाखेरि यति सानो कतारमा पनि 2000 मतलब चाहिँ कि पेसेन्टहरू पुगिसकेका छन् र 6 जनाको मात्रै डेथ भएको छ र बाँकी चाहिँ 150 रिकभर ठिक भएर गइसकेका छन्। एउटा चाहिँ दुखीको कुरो पनि हो र एउटा खुसीको कुरो पनि हो। यहाँ चाहिँ हमद हस्पिटल एकदम राम्रो हस्पिटल छ र त्यसले राम्रो तरिकासँग राम्रा ठुल्ठुला चाहिँ महँगा डाक्टरहरू लिएर चाहिँ यहाँ चाहिँ उपचारहरू गराउनमा सक्षम पनि भएको छ। र एक नम्बर पोइन्ट मैले के भन्न चाहन्छु भन्दाखेरि हाम्रो चाहिँ नेपाली र विदेशी देशमा रहेका र देशभित्रै भएका नेपालीवासीलाई म के भन्न चाहन्छु भन्दाखेरि यो रोगको अहिलेसम्म विश्वव्यापी रूपमा कोही पनि फिक्स रूपले दबाई नभेटिएको र नउत्पत्ति भएको कारणले गर्दाखेरि, बन्न नसकेको कारणले गर्दाखेरि यसलाई सबभन्दा पहिला चाहिँ हामीले आफ्नो पर्सनल हाइजिनिङ अब चाहिँ राम्रोसँग गऱ्यौँ, हात साबुन पानीले राम्रोसँग धोयौँ, अरू चाहिँ सेनिटाइजर गऱ्यौँ र ग्लोभ्स पहिन्यौँ र चाहिँ मास्क लगाएर राम्रोसँग चल्यौँ बिहान।
हजुर हुन्छ लोकबहादुरजी, हुन्छ।
हजुर
ल हजुर लोकबहादुर, समग्रमा कतारको वस्तुस्थिति र नेपालीहरूको अवस्थाको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार सर। तपाईँले पनि चाहिँ मलाई माउन्टेन टिभीबाट चाहिँ थोरै समयको लागि भए पनि बोल्न पाउँदा र बोल्न दिने मौका दिनुभएको हुनाले हजुरको होल फ्यामिलीलाई चाहिँ मेरो तर्फबाट चाहिँ नमस्कार, धन्यवाद ज्ञापन गर्दछु सर। केयर गर्नुहोला। म चाहिँ सबभन्दा चाहिँ मेन पोइन्ट भनेको आफ्नो हाइजिनिक गर्दाखेरि सबभन्दा राम्रो चाहिँ भेटिएको र देखिएको मानिन्छ सर।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो कतारदेखि लोकबहादुर केसी हुनुहुन्थ्यो। उहाँले समग्रमा कतारको अवस्था, जो कोरोना सङ्क्रमणबाट कतार सरकारले विभिन्न किसिमका गतिविधि गरेर त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने उपायहरू अवलम्बन गरिरहेको छ भन्नेमा त्यो जानकारी दिनुभयो भने त्यहाँ रहेका नेपालीहरूको अवस्था र नेपालीहरूलाई समन्वय गर्ने नेपाली राजदूतावास र अन्य सङ्घ संस्थाहरूले कसरी समन्वय गरिरहेका छन् भन्ने समग्र विषयमा जानकारी गराएर गइसक्नु भएको छ। यसरी हेर्दा विश्वभर नै कोरोना सङ्क्रमण आतङ्कको रूपमा फैलिएको छ। विश्वको ध्यान, समग्र ध्यान यही कोरोनाले नै खिचिरहेको अवस्था छ र हामी पनि विश्वमा रहेका नेपालीहरूको अवस्था के छ, त्यहाँ कसरी बसिरहनु भएको छ, केही अप्ठ्यारा समस्याहरू केही देखिएका छन् कि छैनन्, आफ्नो त्यहाँ दैनिकी कसरी छ, नेपालीहरू बिचको समन्वय भएको छ कि छैन भन्ने विषयलाई लिएर विषयमा केन्द्रित भएर विभिन्न देशमा रहेका नेपालीहरूसँग जोडिने प्रयास गरिरहेका छौँ।
दर्शकवृन्द, यसरी समग्रमा हेर्दा विश्व आक्रान्त बनिसरहेको अवस्थामा चीनको वुहान क्षेत्रमा भने आज हिजो रातिदेखि त्यहाँ लकडाउन हटाइएको छ, जुन त्यहाँ जनवरी 23 देखि लकडाउन गरिएको थियो। जनवरी 23 देखिको लकडाउन गत राति मात्रै हटाइएको छ र आज बिहानदेखि सर्वसाधारणहरूको चहल पहल देखिन थालेको छ भने हवाई क्षेत्र र रेल क्षेत्रहरूमा चाहिँ आवत जावत देखिन थालेको भनेर अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले पनि बताइरहेको अवस्था छ। दर्शकवृन्द, हामी विश्वका विभिन्न देशहरूसँग जोडिने क्रममा हामीलाई एउटा म्यासेज प्राप्त भएको छ, एउटा भिडियो क्लिप प्राप्त भएको छ, जो चाहिँ भारतको गुजरातबाट प्रेम सुनारले पठाउनु भएको छ, जहाँ चाहिँ 200 जनाभन्दा बढी नेपालीहरू अल्पत्र अवस्थामा रहेको र हामीहरूलाई नेपाल सरकारले उद्धार गरियोस् भनेर आग्रह गरेको, जो चाहिँ हाम्रो प्रेम सुनार हुनुहुन्छ, उहाँको घर नेपालमा रहेको र नेपालको बर्दिया जिल्लामा उहाँको घर रहेको, यद्यपि उहाँहरू अहिले गुजरातमा हुनुहुन्छ। गुजरातमा रहेका अल्पत्र परेका 200 जनाभन्दा बढी नेपालीहरूलाई उहाँले हामीलाई नेपाल सरकारले उद्धार गरियोस्, हामी यहाँ अल्पत्र परेका छौँ, दैनिक उपभोग्य कुराहरू खानेकुराहरू पाएका छैनन्, हामी नेपाल फर्किन चाहन्छौँ भनेर एउटा भिडियो क्लिप्स पठाउनु भएको छ। हेरौँ यो भिडियो क्लिप्स।
यहाँ वृद्ध हुनुहुन्छ, हाम्रो आन्टी हुनुहुन्छ, सुर्खेतदेखि हुनुहुन्छ र तमाम तकरिबन हाम्रो यहाँ 100 भन्दा माथि नै हुनुहुन्छ। तर उहाँको एउटै गुहार छ, जसरी भए पनि नेपाल जाने र बस्न कसलाई रहर छ र ल 10 दिन 15 दिन भइदिए भए हामी अवश्य पनि बस्थ्यौँ होला, 10-15 दिन केही थिएन। तर आज सुन्नमा आउँछ 3 महिना पनि बनाउन सक्छ। तर यहाँको सरकारले भन्छ तिमीलाई हरेक कुराहरू दिइरहेको छ, नेपाल सरकारले पनि भन्छ मेसेज, दूतावासदेखि मेसेज आएको थियो, हरेक कुराहरू पाइरहेको छ तपाईँलाई, र किन जान चाहनुहुन्छ? र त्यस्तो भन्छ भने आज इरानदेखि 275 जनालाई इन्डियाले आफ्नो देशमा बोलायो, किन त, किन बोलायो? त्यसलाई के उहाँ पाएको थिएन, खाना बस्न सुविधा थिएन होला र? आज अमेरिकामा पनि आज तकरिबन आफ्नो नागरिकलाई बोलायो, किन बोलायो? यहाँ पाउँथेन सुविधाहरू। सबै मान्छे आफ्नो गाउँ आफ्नो परिवारसँग जान चाहन्छ। के त्यहाँ हामी यत्तिकै यहीँ बस्ने त 2-3 महिना हामी पनि जान चाहन्छौँ। र यो क्रममा धेरै हुनुहुन्छ, मेरो पछाडि बस्नुभएको छ धेरै, मभन्दा सिनियर हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँसँग पनि कुरा सोधौँ, उहाँले के भन्नुहुन्छ, उहाँले के कुरा राख्नुहुन्छ, उहाँसँग पनि सोधौँ। हजुर आमा, हजुर सुर्खेत होइन घर हजुरको?
हजुर,
हजुर बिरामी हुनुहुन्छ, 10 दिन 15 दिन हजुर उहाँ बस्नुभयो, त्यो सिभिलमा बस्नुभयो, औषधि गर्नुभयो, तर पनि केही पनि फरक परेन।
बिरामी बस्यो,
र अब तपाईँ के चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ कि नेपाल सरकारलाई कि म यहीँ बस्ने अर्थात् 3 महिना कुर्ने, जबसम्म खुल्दैन तब
फरक पर्छ। म त जसरी तसरी घर जाने, आफ्नो लागेको घरमा मरे पनि आफ्नै घरमा मर्ने।
एकदमै
अनि यो यहाँ मरेपछि कचरा डब्बामा हालेर फाल्छन् भन्छन्। अनि म त आफ्नै लागेको घरमा ओटालामा मर्ने बरु म त
जसरी पनि नेपाल जाने।
जसरी पनि नेपाल जाने।
र त्यसै गरी अरू पनि हुनुहुन्छ यहाँ, साथीभाइहरू हुनुहुन्छ, उहाँ पनि एकदमै को हुनुहुन्छ उहाँ जाने त सबै हुनुहुन्छ, तर पनि बोल्ने उहाँलाई दिनुहोस्, उहाँले भन्नुहुन्छ केही कुराहरू।
हामी यहाँ 150-200 जना नेपालीहरू छौँ है। यहाँ सबैको आफ्नो आफ्नो समस्या छ। कसैलाई खानाको व्यवस्था छ, बस्नुको व्यवस्था छैन। कसैलाई बस्नुको व्यवस्था छ, खानाको व्यवस्था छैन। अनि कतिपय ठाउँमा त यस्तो पनि भइरहेछ कि सेठले नै, साहुले नै भनिरहेछ तिम्रो आफ्नो व्यवस्था आफै गर है, तिमीहरूको केही जग्गा छैन भन्ने कुरा पनि आइरहेछ। अनि चाहिँ त्यस्तै गर्दाखेरि हेर्दाखेरि चाहिँ हाम्रो यहाँ धेरैभन्दा धेरै नेपालीहरू आपद विपदमा परिराख्नु भएको छ। त्यसमा गर्भवती महिलाहरू पनि हुनुहुन्छ, बच्चा, वृद्धदेखि लगाएर धेरै प्रकारका मान्छेहरू यहाँ अहिले चाहिँ दुःखमा हुनुहुन्छ है। म चाहिँ धेरै कुरा भन्न चाहदिनँ, तर के हो भन्दाखेरि चाहिँ यो हाम्रो आवाजलाई है यसको सही ठाउँसम्म हजुरहरूले पुर्याइदिनुहुन्छ भन्ने आशा छ। यति भन्दै आफ्नो दुई कुरा।
त्यो कुराहरू साथीभाइको माझमा यसरी राखे जसरी उहाँले पनि अगाडि सेयर गर्नुहुन्छ, उहाँले पनि कुरा राख्नुहुन्छ र हामी धेरै यो चाहन्छौँ कि जसरी भए पनि नेपाल सरकारसँग यो कुराहरू पुगोस्। हामी स्वयं यहाँ मात्रै 150 जना छैनौँ, त्यति नै बम्बईमा छ। बम्बई दैसर भन्ने ठाउँमा हाम्रो साथीहरू हुनुहुन्छ, उहाँ पनि अलपत्र पर्नुभएको छ। आज तकरिबन 20 दिन भइसक्यो उहाँ पनि नेपाल जानको लागि कुरिरहनु भएको छ। तर आज न बसको सुविधा छ, न ट्रेनको सुविधा छ, न नेपाल सरकारले सहयोग गर्छ, मिडियाकर्मीले पनि सहयोग गर्दैन र हामीले विकल्प हाम्रो केही पनि छैन। र यो तपाईँको माझमा राख्नको कारण यही हो कि नेपाल सरकारसँग पुगोस् यो कुराहरू। र तपाईँहरूले देखिरहनु भएको छ हामीहरू यहाँ तकरिबन 100 भन्दा माथि नै मान्छेहरू छ, पीडित छ अनि वृद्धहरू छ, साथीले भन्नुभयो वृद्धहरू छ। र जसरी पनि हामी यो चाहन्छौँ नेपाल सरकारसँग यो कुराहरू पुगोस्।
दर्शकवृन्द, भर्खरै देख्नुभयो भारतको गुजरातबाट हामीलाई प्रेम सुनुवारले पठाउनु भएको एउटा सानो भिडियो क्लिप्स। पक्कै पनि नेपालीहरूको सबै ठाउँमा सहज पहुँच छैन। जसरी नेपालीहरू विदेशमा दैनिक रूपमा काम गरेर खानुपर्ने अवस्थाका नेपालीहरू पनि हुनुहुन्थ्यो र विशेष गरेर भारतको गुजरातबाट प्रेमजीले पठाउनु भएको यो फुटेजलाई हेर्दा जति नेपालीहरू हुनुहुन्छ उहाँहरू हामी देशमा आफ्नो स्वदेशमा फर्किन चाहन्छौँ, बाँचे पनि मरे पनि हाम्रै देशमा मर्न चाहन्छौँ, हाम्रै देशमा जान चाहन्छौँ र नेपाल सरकारले सम्बन्धित निकायले हामीलाई उद्धार गरिदियोस्, नेपाल पुर्याइदियोस् भनेर एउटा आम याचना गर्नुभएको छ, सरकारसँग याचना गर्नुभएको छ। पक्कै पनि सम्बन्धित निकायले सरकारले तपाईहरुको गुनासो सुन्नेछ र तपाईहरुको यो दुखेसोलाई सम्बोधन गर्नेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। दर्शकवृन्द, समग्र विश्वमा रहेका नेपालीहरूको अवस्था के छ, विश्वभर के कसरी कोरोना संक्रमण नियन्त्रण प्रयासहरू भइरहेका छन् भन्ने जोड्ने क्रममा चाहिँ यतिखेर हामी नाइजेरियातर्फ लाग्न चाहन्छौँ, जहाँबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा तुलसीराम भण्डारीजी हुनुहुन्छ। तुलसीरामजी।
हजुर सर, नमस्कार।
हजुर, समग्र रूपमा नाइजेरियाको अवस्था के छ? कोरोना संक्रमण पछि नाइजेरिया सरकारले के कस्ता गतिविधिहरू गरेको छ, समग्र रूपमा बताइदिनुहोस् न।
हजुर सर, पक्कै पनि अब कुनै देशहरू पनि यो रोगबाट अछुतो रहन सकेको अवस्था त पक्कै पनि छैन, सबैलाई व्यथितै भएको कुरा भयो।
हजुर।
त्यही अनुसार यहाँको सरकारले गत मार्च 21 गतेदेखि यहाँको तारिकदेखि एयरपोर्ट बन्द गर्यो। त्यसै गरी यहाँको 30 मार्चदेखि 3वटा स्टेटहरू पुरै देश लकडाउन गरिसकेको अवस्था छैन यहाँको अहिले।
हजुर।
तिनवटा स्टेटहरू जस्तै ठुला स्टेटमध्ये एउटा यो ल्यागोस भयो जहाँ धेरै विदेशीहरू रहने ठाउँ हो।
हजुर।
अनि यो देशको आफ्नै राजधानी अबुजा र एउटा स्टेट गरेर 3वटा स्टेटहरू बन्द गरिसकेको छ, अहिले लकडाउन गरेको छ 3वटा स्टेट मात्रै।
हजुर।
र अहिलेको आजको स्थितिमा दर्ता भएका केसहरूमध्ये 254वटा केस आइसकेका छन्।
हजुर।
जसमध्येमा यहाँको राम्रो पक्ष एउटा कुरा सर, 44वटा केसहरू रिकभर भइसकेको अवस्था छ। अब त्यसै मध्येमा 11 जनाको भने मृत्यु भइसकेको छ, जो दुःखद कुरा हो।
हजुर।
यसै गरी अहिलेसम्म 204वटा केस छ सर।
हजुर, जसरी त्यो देशले जस्तै नेपालमा लकडाउन गरिएको छ, आज 16औं दिन भयो भने जसरी त्यहाँ स्टेट बाई स्टेट बन्द गरिएको छ भन्नुभयो तपाईँले, समग्रमा त्यहाँको खाद्य आपूर्तिहरू कसरी गरेको छ सरकारले, स्वास्थ्य क्षेत्रमा के कस्ता उपायहरू अवलम्बन गरेको छ?
पक्कै पनि सर, जहाँ जसरी आफ्नो आफ्नो देशको हिसाबले जसरी हाम्रो नेपालमा गरिरहेको छ आफ्नो स्टेट वाइज, यहाँ पनि त्यस्तै स्टेटहरूले हेरिरहेको हुनाले आफ्नो आफ्नो स्टेटहरूमा परीक्षण केन्द्रहरू र स्टेट वाइज सरकारहरूले आफ्नो त्यहाँको नागरिकहरूलाई जागरुक गराउने, जसरी कस्तो छ भने म प्रत्येक दिन आफ्नो नम्बरको सिममा मैले 2-3वटा म्यासेज पाइराखेको हुन्छु कि आज के के भइराखेको छ र यहाँको सरकार।
हजुर। हजुर। तुलसीरामजी, दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नाइजेरियाबाट तुलसीराम भण्डारी हुनुहुन्थ्यो। उहाँसँग प्राविधिक कारण हामी धेरै कुरा गर्न सकेनौँ। उहाँले आफ्ना केही कुराहरू त आफ्नो त्यो सम्बन्धित देशको र नेपालीहरूको केही कुराहरू बताइदिनु भयो। यद्यपि उहाँसँग अन्य कुराहरू बारेमा चाहिँ विस्तृत रूपमा हामी जानकारीहरू प्राप्त गर्न सकेनौँ। यसरी समग्रमा हेर्दा नेपाली र नेपाल जहाँ हुनुहुन्छ त्यहाँको अवस्था के छ, त्यो देशले के कस्ता गतिविधिहरू अवलम्बन गरेको छ यो कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रणको लागि, त्यो देशमा कति व्यक्तिहरूमा अथवा कति नागरिकहरूमा कोरोना सङ्क्रमण देखिएको छ र कति मात्रामा निको हुनुभएको छ अथवा कतिको निधन भइसकेको छ भन्ने कुराहरूलाई समग्र हामीले विश्व परिवेशलाई नै जोड्ने प्रयास गरिरहेका छौँ। जहाँ नेपाली हुनुहुन्छ, नेपाली परिवेश छ, जहाँ नेपालीहरूको अवस्था छ, त्यो अवस्थालाई विशेष केन्द्रित भएर आजको कार्यक्रममा हामी जोडिरहेका छौँ। यसरी हेर्दा पछिल्लो अपडेट अनुसार जसरी विश्वभर 82,085 जनाले ज्यान गुमाइसकेको अवस्था छ भने 14,31,973 जना यो कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ विश्वभर भने 3,02,209 जना चाहिँ रिकभर भएर अथवा चाहिँ उपचारपछि निको भएर फर्किसकेको अवस्था चाहिँ विश्व स्वास्थ्य सङ्गठनले देखाएको छ अथवा विश्व स्वास्थ्य सङ्गठनले आफ्नो वेबसाइटमा प्रत्येक घन्टा प्रत्येक समय चाहिँ अपडेट गरिरहेको अवस्था छ। दर्शकवृन्द, हामीसँग कोही व्यक्ति प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म चितवन राप्ती नगरपालिका वडा नम्बर 4 बाट जयराम कोटा बोल्दैछु।
हजुर जयरामजी, चितवनको राप्ती नगरपालिका भन्नुभयो, त्यहाँनिर सम्बन्धित स्थानीय सरकारले के कस्ता गतिविधि गरिरहेको छ कोरोना सङ्क्रमण नियन्त्रणको लागि?
राप्ती नगरपालिकाको विषयमा अहिले कुरा गर्नु पर्दाखेरि नगर प्रमुख प्रभाव बरालको संयोजकत्वमा चाहिँ एउटा आपतकालीन व्यवस्थापन समिति निर्माण भएको छ।
हजुर
त्यसै गरी तपाईँको विभिन्न वडाध्यक्षहरूलाई परिचालन गरेर चाहिँ उपसमितिहरू, क्वारेन्टाइन व्यवस्थापन उपसमिति, राहत सङ्कलन व्यवस्थापनको उपसमिति, वितरणको उपसमितिहरू बनाएको छ भने त्यसको त्यो नगरपालिकाभित्र चाहिँ बसोबास गर्ने विपन्न समुदाय जो दैनिक ज्याला मजदुरी गरेर खाने समुदायहरूको चाहिँ नामावली सङ्कलन गर्नलाई चाहिँ एक किसिमको उपसमिति बनाएर नगरपालिकाले आफ्नो काम अगाडि बढाएको देखिन्छ।
हजुर हजुर, त्यहाँनिर विदेशबाट आउने र भारतबाट प्रवेश गर्नेहरूको सङ्ख्याको बारेमा तपाईँ अपडेट हुनुहुन्छ?
यतिखेर बाहिरबाट आउनेको सङ्ख्याको बारेमा अपडेट भन्नुपर्दाखेरि हामीसँग त्यही 2-3 जनाको मात्रामा चाहिँ आएको र त्यसलाई पनि नगरपालिका यहाँको इलाका प्रहरी कार्यालयले आफूले समन्वय गरेर उहाँहरूलाई चाहिँ आफ्नो होम क्वारेन्टाइनमा बस्ने, घरबाट बाहिर ननिस्कनको लागि आग्रह गरेर थप परीक्षणको लागि पनि थप काम गरिसकेको भन्ने कुरा छ भने बाहिरबाटको हदमा भनेको यहाँ चैते रोपाइँ जुन यो धान खेती हुने हुँदा हाम्रो चाहिँ तराईको केही साथीहरू कामको सिलसिलामा चाहिँ आउनेहरूको लागि पनि उहाँहरूलाई उचित प्रबन्ध गरेर निगरानी राखेर गाडीको व्यवस्थापन गरेर यो लकडाउनभन्दा बिचको समयमा नै स्थानीय सरकार र यहाँको इलाका प्रहरी कार्यालयले समन्वय गरेर उहाँहरूलाई चाहिँ आफ्नो घर फर्किने वातावरण मिलाएर अहिलेसम्मको वातावरण सामान्य नै छ राप्ती नगरपालिकाको बारेमा हामीले देखेको छ।
हजुर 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 जयरामजी, जसरी यसरी तपाईँले बताइरहँदा स्थानीय सरकारले त्यहाँ राहतका कुराहरू पनि केन्द्रबाट पनि गएको छ, स्थानीय सरकारले पनि पहल गरिरहेका होलान्। जो चाहिँ दैनिक रूपमा मजदुरी गरेर खानुपर्ने वर्ग छ अथवा गरिब छ, निम्न गरिब छ, तिनीहरूलाई त्यो सम्बन्धित तपाईँको स्थानीय तहले के कस्तो कसरी समन्वय गरेको छ?
अहिले स्थानीय सभामा राप्ती नगरपालिकामा नि विशेष म वडा नम्बर 4 वासी भएको हिसाबले यो लकडाउनलाई र सरकारलाई पूर्ण समर्थन गर्नको लागि म पनि त्यस्तो व्यापक रूपमा चाहिँ आफू हिँड्नुभन्दा पनि सामाजिक सञ्जालबाट नै यो अभियानमा चाहिँ आफू सहयोग गरिरहेको छु।
हजुर
मेरै वडाको कुरा गर्दाखेरि तपाईँको चाहिँ आपतकालीन रूपमा तपाईँको चाहिँ पैदल यात्राको रूपमा हिँडेका यात्रुहरूको लागि चाहिँ स्थानीय व्यापारी समाजसेवीहरूले चाहिँ ठाउँमा खाजाको पानीको व्यवस्थापन गरेर उहाँहरूलाई भोकै रहन नदिने, त्यसै गरी वडा कार्यालयमा आइसकेका मान्छेहरू जुन म भोकै छु भन्ने अवस्थामा रहेको व्यक्तिहरूलाई चाहिँ वडा अध्यक्ष शमशेर लामा जो नियमित रूपमा बिहानदेखि बेलुकासम्म वडा कार्यालयमा उहाँ र उहाँको सिङ्गो टिम नै कार्यालयमा बसेर चाहिँ त्यस्ता मान्छेहरूलाई चाहिँ सम्बोधन गरेर खानाको व्यवस्थापन गरिदिने लगायतका कामहरू गरिरहनु भएको छ भने भाडामा बस्नेहरूको लागि चाहिँ जुन व्यापार व्यवसायको लागि विपन्न रूपमा चाहिँ ज्याला मजदुरी गरेर आफ्नो व्यवसायको लागि भाडामा बसेको पनि नाम सङ्कलन गरेर उहाँहरूको लागि चाहिँ एउटा राहत प्याकेजको व्यवस्था गरिरहेको हामीले देखिरहेका छौँ स्थानीय तहमा।
हजुर हजुर, जसरी त्यहाँ खेती किसानी गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, यो हिउँदे बालीहरू भित्र्याउने र नयाँ बाली लगाउने पनि अहिले सिजन छ, कृषकहरूले के गर्नु भएको छ? लकडाउनको पूर्ण पालना गरेको अवस्था छ या त्यसलाई उल्लङ्घन गरेर खेतबारीमा आफ्ना दैनिक कार्य गतिविधिहरू गरेको अवस्था छ?
कृषकहरूले अहिले यो चितवन, विशेष यो पूर्वी चितवन चाहिँ यसमा दुई बाली धान लाग्ने हुँदाखेरि अहिलेको यो सिजन परेको कारणले स्थानीय इलाका प्रहरी कार्यालय जो यहाँको प्रमुख चाहिँ हाम्रो सुशील पाण्डे हुनुहुन्छ र यहाँको नगरपालिका मेयर लगायत आफ्नो क्षेत्रभित्र पर्ने वडाध्यक्षहरूले समन्वय गरेर जुन पारी आफ्नो खेतीको लागि जानेहरूलाई चाहिँ यहाँ एक किसिमको हाइवे केन्द्रित बस्ती र त्योभन्दा केही 2-4 किलोमिटर पर चाहिँ खेत गर्ने फाँट जुन हामी खेत भन्छौँ त्यो रहेको कारणले उहाँहरूलाई भिड नगरिकन नटाँसिकन व्यक्तिगत रूपमा सिङ्गल सिङ्गल आफ्नो एउटा चाहिँ अहिले जुन यो सामाजिक दूरी वा सरकारले राखेको जुन एउटा यो 3 फिटको दूरी छ त्यसलाई कायम गरेर अनि काम गरिसकेर आइसकेपछि चाहिँ साबुन पानीले हात धुने, सेनिटाइजरले हात धुने र काममा जाँदाखेरि मास्क प्रयोग गरेर गर्न मिल्ने भन्ने कुरालाई चाहिँ कृषि प्रणालीको लागि चाहिँ काम गर्ने भन्ने कुरामा चाहिँ सहज रूपमा चाहिँ व्यवस्थापन साथ अघि बढाएको देखिन्छ।
हजुर,
लगभग त्यो प्रक्रिया नै अब अन्त्य अन्त्यमा आइसक्यो।
भनिदिनुहोस्। हजुर जयरामजी, समग्र बारेमा आफ्नो नगरपालिका र स्थानीय तहले गरेका गतिविधिको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हजुर दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो चितवनको राप्ती नगरपालिकाबाट जयराम बास्कोटाजी हुनुहुन्थ्यो। यसै गरी तपाईँहरू पनि प्रत्यक्ष रूपमा हामीसँग जोडिएर आफ्नो स्थानीय तहले के कस्ता गतिविधि गरिरहेको छ, त्यहाँनिरको स्वास्थ्य अवस्था के छ, दैनिक ज्यालादारी गरेर बस्नुपर्ने अथवा दैनिक ज्यालादारी गरेर जीवनयापन गर्नुपर्ने कृषकहरूको अवस्था के छ, स्थानीय तहले स्वास्थ्यका शिक्षाका कुराहरू जो हुन्छ, दैनिक खाद्यका कुराहरू कसरी व्यवस्थापन गरेको छ भन्ने कुराहरू बताउन र त्यहाँ रहेका समग्र गतिविधिहरूको बारेमा जानकारी दिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क पनि गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन सम्पर्क रहेको छ 0150 10 981। त्यसै गरी अर्को टेलिफोन सम्पर्क नम्बर रहेको छ 0150 10 796। यसरी यो दुई टेलिफोन नम्बरहरूमा प्रत्यक्ष रूपमा सम्पर्क गरेर आफ्ना समस्या, त्यहाँनिर भएका आफ्ना स्थानीय तहमा भएका गतिविधि र स्थानीय सरकारले के कस्ता कुराहरू अवलम्बन गरेको छ, कोरोना सङ्क्रमित अथवा भारत र विदेशबाट आएका व्यक्तिहरूलाई कसरी राखेको छ, केही त्यस्तो अप्ठ्यारो अवस्था छ कि छैन भन्ने कुराहरू पनि जानकारी गराउन सक्नुहुनेछ। दर्शकवृन्द, समग्रमा हामीले विश्व परिवेश र विश्वमा रहेका नेपालीहरूको अवस्था बारेमा जानकारी गराइरहेका छौँ भने नेपालभित्र पनि के कस्ता गतिविधि भइरहेका छन् स्थानीय तहबाट भन्ने कुराहरू पनि जानकारी गराइरहेका छौँ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही व्यक्ति आइपुग्नु भएको छ। हजुर, स्वागत छ। हजुर, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर नमस्कार।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर यहाँ कञ्चनपुरबाट म देवराज जोशी।
कञ्चनपुरबाट लेखराज
देवराज जोशी।
देवराज जोशी।
हजुर,
हजुर, कुन तपाईँको स्थानीय निकाय अथवा सम्बन्धित गाउँपालिका नगरपालिका कुन?
भीमदत्त नगरपालिका।
भीमदत्त नगरपालिका। के छ अवस्था, पछिल्लो अवस्था के छ, जनताहरू कसरी बसिरहनु भएको छ, लकडाउनलाई कसरी हेर्नु भएको छ?
यो भीमदत्त नगरपालिकाको अवस्था हेर्दा सर अहिलेसम्म सामान्य नै छ।
हजुर
छोटोमा त यो भारतसँग सिमाना जोडिएको छैन। यसको पल्लो साइडतर्फ हाम्रो महाकाली नगरपालिका पर्छ र बेदकोट र शुक्लाफाटा नगरपालिका पर्ने हुनाले मध्य केन्द्रमा पर्छ, भारतसँग सिमाना नजोडिएको।
हजुर हजुर
त्यस्तै हाम्रो सदरमुकाम रहेको निकाय पनि हो भीमदत्त नगरपालिका कञ्चनपुर जिल्लाको। र त्यस्तो अप्ठ्यारो छैन, घुम्ती पसलहरू टोल टोलमा पुगिरहेछन्, स्वास्थ्यकर्मीहरू खटिरहेछन्, त्यस्तो अप्ठ्यारो छैन।
हजुर
र त्यस्तै किसानहरूका लागि अस्ति मात्रै जिल्ला प्रशासन कार्यालयले एउटा निर्णय गरेको थियो, थ्रेसर लगाउन पाउने र हुलदङ्गा नहुने गरी सामाजिक दूरी कायम गरेर गहुँ भित्र्याउन पाउने निर्णय गरेको छ।
हजुर
त्यसकारण किसानहरू गहुँ भित्र्याउनमा लागिसकेका छन् भने त्यस्तो खासै अप्ठ्यारो अवस्था देखिएको छैन। र एकजना हाम्रो विदेशबाट आएका व्यक्तिमा, क्वारेन्टाइनमा राखेका व्यक्तिमा अस्ति नै कोरोना देखिएको थियो। उहाँ चाहिँ प्रादेशिक अस्पताल सेतीमा उपचाररत हुनुहुन्छ।
हजुर हजुर। तपाईँले यसो बताइरहँदा स्थानीय निकायले राहतका कुराहरू पनि गरिरहेको छ, राहतका प्याकेजहरू पनि वितरण गरिरहेको छ, यसमा पारदर्शिता भएको अथवा चाहिँ पाउनुपर्ने व्यक्तिले पाएको अवस्था छ कि छैन, के छ त्यहाँ?
अब यसलाई कुन हिसाबले हेर्ने भन्ने कुरा एउटा मेनमा रहन्छ सर। पहिला त स्थानीय निकायले वितरण गर्ने, दोस्रो कुनै व्यक्ति वा सङ्घ संस्थाहरूले पनि यहाँ अलमोस्ट वितरण गरिराखेका छन्।
हजुर
ब्याङ्कहरूको कुरा भयो, त्यस्तै इन्सुरेन्सहरूको कुरा भयो, लगायत विभिन्न क्याम्पस तथा कलेजहरूले, स्थानीय निकायहरूले पनि सक्दो वितरण गरिराखेका छन्।
हजुर
अहिलेसम्म कुनै कुनै वडाहरूमा पारदर्शी नभएको खबर चाहिँ सुन्नमा आएको छ, तर त्यति नै विरोध भइहाल्ने, तर पनि अहिलेसम्म भोकभोकै कोही परेको अवस्था र हामी पनि यहाँ सञ्चारकर्मीको नाताले हेर्दाखेरि कुनै पनि परिवारको चुलोमा आगो नबलेको वा बिरामी भएर अस्पताल पुग्न नसकेको यस्ता इत्यादि खबरहरू र पारदर्शिताको हिसाबमा त्यति शङ्का चाहिँ आएका छैन र त्यति प्रश्न नउठ्ने अवस्था आइसकेको छ।
हजुर, जस्तो दैनिक खाद्य वस्तुहरूका कुराहरू हुन्छ, त्यहाँ समन्वय कसरी गरिरहेको छ? जुन दैनिक रूपमा उपभोग्य गर्नुपर्ने वस्तुहरूको चाहिँ सहजता कतिको पाउनु भएको छ?
कञ्चनपुर जिल्ला प्रशासन कार्यालय, भीमदत्त नगरपालिका र उद्योग वाणिज्य सङ्घ कञ्चनपुर तिनटाको समन्वय, त्यस्तै ओडामा ओडा कार्यालयको समन्वयमा यहाँ टोल टोलमा घुम्ती पसलहरू र घुम्ती पसल चलिराखेका छन् भने बिहान आज कुन टोलमा जाने, कति बजे कुन टोलमा के सामग्री आउँदैछ भनेर करिब करिब भोलिको लागि आजै नोटिस भइराखेको छ।
हजुर
त्यसकारण त्यस्तो अप्ठ्यारो त्यसको खाद्यान्न लगायत अन्य तरकारीहरूको पनि अप्ठ्यारो परेको छैन र मेनली यहाँ अप्ठ्यारो परेको भने कृषिजन्य वस्तुहरूको व्यापार एकदमै घटिसकेको छ। त्यस्तै कुखुरा पालन व्यवसायीहरूलाई आजको मात्रै हामी तथ्याङ्क हेरिराखेका थियौँ। हिजो हाम्रो यहीँको मन्त्रीज्यूले प्रकाशित गर्नुभएको थियो, प्रदेशका मन्त्रीज्यूले, उहाँले करिब करिब 1 करोडभन्दा बढीको नोक्सानी बेहोरिसकेको कुरा जनाउनु भएको थियो।
हजुर।
व्यावसायिक उसमा धेरै घाटा भएको छ, तर अहिलेसम्म जनजीवनमा त्यस्तो खासै ठुलो प्रभाव परेको चाहिँ छैन।
हुन्छ देवराजी, समग्रमा आफ्नो स्थानीय तह र त्यहाँ भएका गतिविधिको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो कञ्चनपुरको भीमदत्त नगरपालिकाबाट देवराज भट्ट हुनुहुन्थ्यो। उहाँले समग्र आफ्नो स्थानीय तहको बारेमा हामीलाई जानकारी गराउनु भयो। यसरी तपाईँहरू पनि प्रत्यक्ष रूपमा हामीसँग जोडिएर आफ्नो स्थानीय तहका विभिन्न गतिविधिहरू, त्यहाँनिर कोरोना सङ्क्रमण नियन्त्रण गर्न गरेका प्रयासहरू, स्वास्थ्य अवस्था, त्यहाँका व्यक्तिहरूको, त्यहाँका जनताहरूको अवस्थाको बारेमा भइरहेका कुराहरू पनि हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउन सक्नुहुनेछ। यसरी हेर्दा समग्र रूपमा विश्व नै आक्रान्त भएको अवस्थामा नेपाल पनि त्यसबाट अछुतो रहन सकेको छैन र आज 16औं दिनसम्म आइपुग्दा के कस्ता गतिविधि भइरहेका छन्, विशेष गरेर विश्वमा रहेका नेपालीहरूको अवस्था के छ र नेपालमा रहेका विभिन्न स्थानीय तहले के कसरी कामहरू गरिरहेको छ भन्ने कुराहरू विशेष प्रसङ्गमा चाहिँ हामी जोडिएका थियौँ। विशेष गरी आज हामीसँग फिनल्यान्डबाट, कतार र नाइजेरियाबाट आफ्ना त्यहाँ भएका नेपालीहरूको अवस्था र त्यो देशले कसरी कोरोना सङ्क्रमणमा नियन्त्रणको लागि प्रयास गरिरहेको छ भन्ने कुराहरू जानकारी गराउनु भयो भने विशेष गरी हामीलाई भारतको गुजरातबाट प्रेम सुनवारले एउटा फुटेज पठाउनु भएको थियो, जो चाहिँ नेपाल फर्कन चाहने करिबन 200 जना नेपालीहरू अल्पत्र अवस्थामा बसेको र नेपाल सरकारले हाम्रो लागि केही गरिदियोस्, हामी नेपाल फर्किन चाहन्छौँ भन्ने कुराहरू पनि गरेको गुनासोहरू पनि हामीलाई पठाउनु भएको थियो। त्यो पनि प्रसारण गर्यो भने साथसाथै स्थानीय तहबाट के कस्ता गतिविधि भइरहेका छन् भनेर हामी प्रत्यक्ष रूपमा टेलिफोनमा कुराकानी पनि गरिसकेका छौँ। दर्शकवृन्द, हामी लकडाउन प्रभावमा छौँ र समग्र रूपमा दिनभर नै हामीहरू लकडाउनको प्रभाव यसमा समग्र विश्व र देशभरि के कस्ता गतिविधि भइरहेका छन् भन्ने जोडिने र जोड्ने प्रयास गरिरहेका छौँ। अहिले भने पालो भएको छ छोटो विश्रामको।